यो कुरूप बजेटमै शासक दलहरूको अनुहार प्रष्ट देखिन्छ। युएसएड अलमल भएपछि अब शासक दलका एनजिओहरूलाई बागमती प्रदेशले पाल्न खोजेको हो। सभामुख महोदय, बजेट विनियोजनको एउटा डरलाग्दो पाटो एनजिओ आइएनजिओको निम्ति मोटो बजेट छुट्टिनु नै हो। सामाजिक मन्त्रालयको 50% भन्दा बढी बजेट एनजिओका लागि खन्याइएको छ। युएसएड अलमल भएपछि अब शासक दलका एनजिओहरूलाई बागमती प्रदेशले पाल्न खोजेको हो। वास्तवमा नेपालमा साँचो कामदार वर्गीय आन्दोलनहरू प्रजातान्त्रिक तथा जनताको आन्दोलनलाई कमजोर बनाउने एनजिओ आइएनजिओ नै हुन्। कुन दलको कति एनजिओ भन्ने तथ्याङ्क त हामीसँग छ, हामी अवगत नै छौँ। जनता भन्दैछन् दलहरूलाई त एनजिओ आइएनजिओले चलायो चलायो, के अब प्रदेश सरकारलाई एनजिओ आइएनजिओले चलाउने नीतिगत प्रवेश पत्र दिन खोजिएको हो बजेट मार्फत? हामीलाई थाहा छ एनजिओ आइएनजिओ कुनै देशमाथि साम्राज्यवादी विस्तारवादी हस्तक्षेप या हाइब्रिड युद्धको हतियार पनि हो। त्यसकारण बजेट राजनीतिक दस्तावेजबाटै जनताको पैसा एनजिओ आइएनजिओलाई खन्याउनु गलत छ। सम्बन्धित सम्पूर्ण शीर्षकहरू बजेटबाट हटाइयोस्। महिलाहरूको साँचो सशक्तिकरण तब हुन्छ जब राज्यले महिला तथा बालबालिकाको शिक्षा स्वास्थ्यमा ध्यान दिन्छ। मातृ स्वास्थ्य निशुल्क हुन्छ। स्तन र पाठेघरको मुखको क्यान्सर उपचारमा के प्रयासहरू भए तापनि निशुल्क उपचारको व्यवस्था जरुरी छ। टोल टोलमा आधुनिक शिशु स्याहार केन्द्र, डे केयर र ज्येष्ठ नागरिकलाई आदर निकेतनको बन्दोबस्तले मात्र कामकाजी छोरी बुहारीलाई सहज होला। आजको युगका लागि आधा आकाश महिलालाई श्रमशक्तिको रूपमा विकास गर्नु साँचो सशक्तिकरण हो। बलात्कार, महिला हिंसा विरुद्ध कडा दण्डको व्यवस्था आवश्यक छ, हिंसा पछिको सेफ्टी हाउसेसहरूभन्दा। सहकारीलाई उत्पादनशील क्षेत्रसँग नजोडी जिल्ला सङ्घका भवनहरूमा बजेट विनियोजन हुनुले परिणाम के होला? साकोसहरूलाई बैङ्कको अर्को रूप बनाउने तयारी ऐनबाटै हुँदैछ। सामाजिक क्षेत्रमा लगानीको आधार बजेटले दिएन। बजेटमा साह्रै टुक्रे खुद्रा योजना छन्। 50 लाख माथिका योजनामा प्राथमिकता दिन आवश्यक छ। कनिका छराईले विकास सम्भव हुन्न। भौतिक पूर्वाधार मन्त्रालयमा सबैभन्दा बढी बजेट विनियोजन भएको छ, झन्डै 50%। योजना चाहिँ फलानु घरबाट फलानु घरसम्मको बाटो, सम्भाव्यता अध्ययन र डिपिआरका शीर्षकहरू धेरै धेरै छन्। एउटै शीर्षकमा दोहोरो तेहोरो बजेट विनियोजन किन गरियो? त्यति मात्र होइन, अधिकांश मन्त्रालय अन्तर्गत तालिमै तालिम, अभिमुखीकरण, अध्ययन भ्रमणका शीर्षक कति कति खुद्रा योजनाको थुप्रोले क्षेत्रीय आवश्यकता र प्राथमिकता छोपेको ओझेलमा परेको बजेट हो यो। यो बजेटले प्रदेशको बाँकी इज्जत समेत धमिलो पार्ने निश्चित छ। यो कुरूप बजेटमै शासक दलहरूको अनुहार प्रष्ट देखिन्छ। त्यसकारण बजेट विनियोजनको विरोध स्वरूप खर्च कटौतीको प्रस्ताव राखेका छौँ। धन्यवाद।